हामी दुईटै राणै भयौँ। हामी यसो राणो भत्ता लिन वडा कार्यालय जाँदैछौँ, होइन भान्डा?
हो मामा हो, जाउँ। राणो सङ्घ जिन्दाबाद।
ल जाउँ, जिन्दाबाद। वडा अध्यक्ष त मारी सुतेको पो छ त भान्डा।
यो वडा अध्यक्षको के काम छ र मामा सुत्न बाहेक? यो साला काम चोर त हो नि, हामीलाई के सुविधा दिँदैन।
वडा अध्यक्षज्यू, वडा अध्यक्षज्यू, के पारा हो ए वडा अध्यक्ष, वडामा दिउँसै सुत्छस्?
म सुतौँ कि मुतौँ तिमीहरूलाई के मतलब? को हो तिमीहरू?
म राणै सङ्गठनको अध्यक्ष हुँ।
म चाहिँ राणै सङ्गठनको सचिव
अनि कति कामले आउनुभयो राणै सङ्घका अध्यक्षज्यू?
यत्रो उमेर हुँदा पनि बिहे नगरिकन लाज सरम घिन पचाए बापत ओराले राणो भत्ता दिँदैछ रे, त्यही भएर त्यही भत्ता लिन आएका हौँ हामी त, होइन भान्डा?
हो नि मामा। ल वडा अध्यक्षज्यू, अहिले हामीलाई राणो भत्ता दिनुहोस् त।
वाहियात, के नचाहिने कुरा गरेको? कसले भन्यो त्यति सस्तो छ सरकारको पैसा राणो भत्ता दिनलाई?
के भनिस् अरे? तैँले सरकारको भ्रष्टाचार गरेर लाखौँ पैसा झ्वाम पार्नु हुने, गाडी घोडा चढ्नु हुने, जेसिबी किन्न हुने, हामीलाई राणो भत्ता दिन चाहिँ नहुने। ए भान्जा, तपाईँ पनि ठोक्नुहोस् यो जाँठालाई।
हामीहरूलाई केटीले पनि चाल नदिने, तैँले पनि राणो भत्ता नदिने, के विचार हो यो? के हो यो? यस्तो पनि हुन्छ?
ए भान्जा, लाट्टाले पनि हान्नुहोस् यो जाँठालाई।
ए मार्यो रन्डुवाहरूले वडा अध्यक्ष पद त चैट।
भाग्यो त मामा वडा अध्यक्ष त। अब
भागो राम्रै भयो।
रुको जरा।
ल भान्डा, अबदेखि म वडाध्यक्ष।
तपाईँ वडा अध्यक्ष भए, अब म राणै सङ्घको अध्यक्ष बन्छु। ल।
भान्डा, वडाध्यक्ष त भइयो, शपथ पनि त खानु पर्यो नि। ल म वडाध्यक्ष भइसके, आज म शपथ खान्छु। आजदेखि म सम्पूर्ण बिहे नभएका राणा राणीहरूलाई राणो भत्ता दिनेछु। जय राणो सङ्गठन।